हामी त पीडित पक्ष हो नि त।
भुजेलले मार्यो बा ग्वार ग्वार छुन पाएन त्यतिखेर रुन थाल्छन्। अनि 800 सिस्नोको पातमा भाग लगाएर खाने त्यो वीर म चलाउँछु, फेरि पठाउँछु।
त्यो बोलाएर मैले यदि चलाएँ भने मेरो छेउमा आउनु, म मान्छे नै खाइदिन्छु। यो कुरा याद गर्नु।
प्रकाश भुजेल।
आमा हेलम्बुमा एउटा खलासी बस्ने व्यक्ति हो त्यो। आलापोटको गाडीमा हाम्रो के अरे हुनरी भन्छ, उसको गाडीमा खलासी बस्ने मान्छे हो त्यो।
हुनरी गाडीमा हो।
र सुन्दर जलको बसमा खलासी बस्ने मान्छे हो त्यो। अहिले आएर हेर यहाँ कति पावरफुल भयो।
यो न्याय हो, यो न्याय हो, यो न्याय हो। प्रकाश भुजेल, प्रकाश भुजेल। सुरक्षाकर्मीज्यूहरू जो जहाँ हुनुहुन्छ बिचरा उहाँहरूलाई पनि ड्युटीमा खटाइएको छ। तर हजुरहरूले एउटा बुझ्नु पर्यो कि अनाहकमा कसैलाई चाहिँ नि लाठीचार्ज गर्न पाइँदैन।
त्यहाँ वार्तामा छ होइन, त्यसपछि हाम्रो माग पुरा भयो भने यहाँ आन्दोलन शान्तिपूर्ण हुन्छ। अब त्यहाँ हाम्रो माग पुरा भएन भन्ने हामी त पीडित पक्ष हो नि त, हामीले त न्याय चाहियो नि त।
पीडित पक्षलाई सहयोग गर्ने बकैता कागज गरेर त्यो आजीवन पीडितहरूलाई पाल्ने जिम्मा लिनु पर्यो एउटा। र आइन्दा अब यस्तो गर्दिनँ भनेर सबैको अगाडि जुत्ता माला लाएर कालो मोसो दलेर ब्लेडले चिरेर नुन खोर्सानी दलेर यो परिक्रमा घुमाउनु पर्यो, ताकि यो भाइरल यो डाका हो, यो चोर हो, यो कुनै धामी होइन भनेर चाहिँ नि प्रत्यक्ष हुनु पर्यो। अहिले त्यहाँ ठाउँमा कुना बसेर लाइभ बसेर यहाँ के अरे म चोखी छु, मैले के गरेँ होइन, मेरो दिन यस्तो रहेछ भनेर बसेर हुन्छ? त्यसको दिन त्यस्तो रहेछ, त्यसको दिन त्यस्तो रहेछ, बिचरा त्यो पीडितको दिन के भयो?
अब न्याय त जसरी पनि दिनु पर्ने। पछि हाम्रो माग पुरा भयो भने यहाँ आन्दोलन शान्तिपूर्ण हुन्छ। अब त्यहाँ हाम्रो माग पुरा भएन भन्ने हामी त पीडित पक्ष हो नि त, हामीले त न्याय चाहियो नि त।
घटना भने चाहिँ कसरी घटिँदो रहेछ भन्ने कुरा त अब यकिन भन्नै सकिँदैन।
हस्पिटलको अवस्था के छ अहिले?
हजुर,
हस्पिटलको अवस्था केही जानकारी पाउनु भएको छ कि छैन?
हस्पिटलको भनिहालेँ, हस्पिटलको मात्रै सिरियस छ भन्ने मात्रै कुरा आइरहेको छ।
कतिले त यहाँ भन्दैछन्
अन the spot dead भन्ने कुरा आएको छ।
भएको थियो भनेर यहाँको जुन आज आक्रोश छ।
हामी पनि खबर पाउने बित्तिकै यहीँ
गाडी नै उडाउँछु म त, यस्तो उडाउँछु, यस्तो गरिदिन्छु। प्रकाश भुजेल
त्यहाँबाट उडेर हेर्नु न, त्यहाँ त्यत्रो खाल्टाहरू छ।
त्यही त, प्रकाश भुजेल हुँ म, कति सहयोगदारी छु, म देख्न सक्दिनँ भन्थ्यो नि। यति गर्थ्यो, त्योभन्दा के चाहियो?
त्यहाँबाट
हस्पिटल लग्यो भन्यो भने अब मम्मी त ठुलो हस्पिटल जानु भएको छ अरे भन्छ, उहाँ हस्पिटल छ भन्यो भने।
अनि त्यस्तो गर्ने होइन नि त, मान्छे त बाँचिरहेको छ अरे, उपचार भइरहेछ भनेर भन्छ, हामीले उपचार गराइदिइरहेको छौँ भनेर भनेको छ त्यहाँनिर। त्यो झुटो बोल्ने कुरा त होइन नि त, मान्छे उहाँ सकिसक्नु भयो।
गल्ती त देखिहाल्यो नि, थलीदेखि त्यस्तो स्पिडमा कुदाएर ल्याएको गाडी यहाँनिर प्रहरीले आएर एक कल गरे भए एकैछिनमा कल आउँथ्यो होइन, गाडी पुग्ने भए कल अगाडि
अनि हेलमेट लाउनुलाई भनेर मात्रै भनेर हेलमेट लाउनु खोजेको मान्छेलाई अनि एकैचोटि उडानु उहाँ पुर्याउने हो त नि। अनि त्यहाँ पुर्याउनु
साधारण बिस्तारै आएको छ भने समाउँछन्, च्याप्पै समाउँछन्। गाडी कुदेर आएको छ भने समाउन सक्दैन तिनीहरूले।
त्यहाँ पुग्न नपाउने फेरि पनि रिटर्न हानेको हो कि त्यो, अरू केही पनि होइन, रिटर्न हानेकै हो त्यो।
अघि पुगे सबैजनालाई नमस्ते। मैले पाउनु पर्ने त्यो के भन्छ, मैले पाउनु पर्ने सजाय मैले पाउनु पर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ।